त्यसलाई चाहिँ किन लाने त एकछिन जाने हो भने?
यसलाई पनि लगेर घुमाएर लिएर आउने भनेको हो, घुमाएर लिएर आउने। यो यहाँ बसेको के फाइदा? यहाँ हेर्नु न, म रेडी भएको अतालेको हेर्नु न यहाँ। यी म रेडी भएर ल ल ल म रेडी भएँ भनेर कहाँ जाँदैछ अब मलाई छोडेर भनेर होला यी। उही ऊ ऊ तँ पनि जान्छस् ल, कहाँ बसेको?
त्यही गाडीमा घुमेर आउने।
अँ, त्यो अटो दादालाई बोलाएको छु, त्यो अटोमा चाहिँ आम्मा आमा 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 जाएर आउने।
के साह्रो, म त यो घरको एक एकवटा मान्छेको एक्सन देखेर त पागल हुन आँटिसकेँ।
पागल भइसकिसक्यो एक्सन देखेर घरको,
म आफै बिमारी भइसकेँ म।
बेसी एक्सन देखेर।
एउटा मान्छेले एउटा कुरामा।
नानाको घरलाई यसले उद्घाटन गरिहाल्यो, यहीँ मुती हालिदियो हेर्नु न एकछिन। यही त होला नि चाबी। ल अर्को लु लु आमामामा लु आमामामामामामा ल आमामामा। नानाले हेर्नु सबै मैला गरेर राखिरहेको रहेछ ऊ। हो सबै सुँग्दैछ अब। अस्ति भर्खर आएको त बिर्सिस् कि क्या हो यो तेरो घर हो भनेर। हो एकछिन यो लक गरिदिएर राख्छु हो। अब मेरो कामले गर्दा चाहिँ म आएको थिएँ यहाँ। So hi everyone, welcome back to my YouTube channel. तपाईँहरू सबैजना छक्कै पर्नु हुँदै होला अहिले प्रियङ्का अचानक नानाको घरमा के गर्नु आयो, फेरि नाना पनि छैन भनेर हो। तर यहाँ चाहिँ मेरो होइन नानाको यहाँ कतिवटा डकुमेन्ट्सहरू थियो कि त्यो चाहिँ लिन आएको म। धेरै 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 अर्जेन्ट चाहिरहेको छ नि त कि। अनि फेरि धन्न चाबी चाहिँ छोडेर जानुभएको थियो र नानालाई सजिलो भयो, नभए चाबी नछोडी गएको भए चाहिँ बिजोक नै हुनुहुन्थ्यो हो। त्यही लागि चाहिँ म आएको यत्रो टाढोबाट हत्तु भयो म त उयसमा अटोमा निदाउँदै झ्याप झ्याप हुँदै आएको पनि। त्यही लागि चाहिँ मैले चाहिँ गुचीलाई चाहिँ साथी बोकेर आएको अरे नि त। मेरो घरमा कोही पनि अहिले नभ्याउने भयो, अनि एकजना साथी त बोकेर आउनु पऱ्यो, त्यही भएर चाहिँ यसलाई लिएर आएको। यसले आउनु बित्तिकै उद्घाटन गरिहाल्यो, तपाईँहरूले देख्नुभयो। अब चाहिँ म फटाफट यहाँबाट हेर्छु, चेक गर्छु, नानालाई कल गर्छु अनि डकुमेन्ट्स लिन्छु, त्यहाँपछि चाहिँ म फर्किन्छु। सो फटाफटी चाहिँ म यसमा र यसमा चाहिँ पानी हालिदिइकन जान्छु हो। दादा मुनि पर्खिराख्नु भएको छ, यो त यस्तो भएछ ल। ल नानाको घरको हालत त खतरनाक भएछ। हेर्नु न फेरि यो। ल अब यो चाहिँ फ्याँकिदिनु पऱ्यो, हालिदिइराख्नु पऱ्यो डस्टबिनमा हो। यहीँ हालिदिइराखौँ न। ल पानी चाहिँ हालिदिन्छु। ए यसले चाहिँ उहाँ प्लास्टिक देखेको, अब त्यसको पछि लाग्ने भयो यो। ए मैले भर्खरै पानी पनि हालिदिइहालेँ दुइटामा हो। फेरि अनि पछि म जाने डकुमेन्ट्सहरू पनि लिइहालेँ, यहाँ छ हो। अनि यता हेर्नुहोस् न नानाको घरको हालत त, फुलहरू त उहाँ हेर्नुहोस् न, प्लान्टहरू सबै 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 कुहिसकेछ। पानी हाल्दै अरे क्या, अब यस्तोमा पानी हालेको के फाइदा नि, सबै त यस्तो भइसकेछ। ए ए ए ल ए ए ए ए हिरो, अहिले बेसी हिरो नहो है, आउँछ आफै हेर्न। ल ल ल अब चाहिँ जान्छु। यहाँ हेर्नु न कप त ग्रिन टी लिएर गएको थियो होला कि। ए यस्तो भइरहेको रहेछ, यस्तो हुँदो रहेछ नि यत्रो टाइमसम्म राख्दा। पानी हालेर राखिदिन्छु। यो फेरि चम्कुले ठिक भयो। हिँड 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 हिँड, भयो भयो हिँड भयो हिँड भयो हिँड। घुमेर आएर यसको नाटक हेर्नु न, त्यहाँ सुतेको। बाफ्रे नौटङ्की, बाफ्रे घुमेर आएर चाहिँ है नौटङ्की हो नौटङ्की। आमामामा निदाएको अरे नि त अब ऊ। अम्मी मी नौटङ्की। सो गाइस यहाँ चाहिँ हाम्रो धनियाँ चोर छ है, धनियाँ चोर। यो चाहिँ धनियाँ चोर हो नि, फेरि हामीलाई भुलाएको जस्तो गर्छ कि।
अनि यहाँ धनियाँ भएकोमा जान्छ हो। अनि यहाँको छेउछेउको पत्ता चाहिँ यसले खान्छ ऊ। हामीले हेर्दा चाहिँ यता हेरेको जस्तो गर्छ कि, तर खानु चाहिँ यो खानु आउँछ कि। कम्ताको चालु छ। अब चाहिँ म धनियाँ टिप्दैछु, किनभने मोमोमा हाल्नुको लागि। आज हामी खाँदैछौँ पनिर मोमो धेरै टाइम बाद। सबैलाई बनाएर दिइसकेँ, तर हामीले राम्रोसँगले खानै पाएको छैन। अन्त चाहिँ आज चाहिँ हामी बनाउने। अनि अघि नानाकोबाट पनि आइहालेँ, तपाईँले देखिहाल्नु भयो हो। अनि म चाहिँ यहाँ धनियाँ टिप्दैछु होइन, अनि धनियाँ खानुको लागि यहाँ रेडी बसिरहेको छ। यसको फेभरेट भइरहेको छ धनियाँ चाहिँ फिलहालमा। प्रियाले सिकाएको यो चाहिँ हामीलाई चाहिँ धनियाँ हाल्नु पनिर मोमोमा पनि क्या एकदम मिठो लाग्ने। पाउँदैनस् त यो, यो खान्छस्? पाउँदैनस् त, अब भयो। यसको यो धनियाँ क्रेजीलाई हेर्नुहोस् ल, हाम्रो धनियाँ क्रेजी हो फेरि। धनियाँ क्रेजी हो नि। खा खा। अब यसलाई दिएन भने फेरि बिचरा मन दुखाउँछ नि। यहाँ धनियाँ राखिरहेको छु हो, यसलाई दिएन भने। हजुर। अँ, अहिले चाहिँ नयाँ नयाँ ल्याएर राखिराख्नु भएको रहेछ ऊ चुराहरू। अँ, मङ्गलसूत्रहरू पनि कस्तो मजा मजाको लिएर आउनुहोस् हौ, कानकोहरू। नयाँ डिजाइन आइसकेको छ है सुन दोकानमा चाहिँ, औँठीदेखिको चुरादेखिको मङ्गलसूत्र सबै। यहाँ पनि छ है। चाँदी पनि राख्नु भएको छ त, अहिले हटाउनु भएछ नि त। चाँदी पनि छ। यो चाहिँ कस्तो मजाको हौ, यो सेतो अलग्गै देखेको। किचनको काम पनि डल्लै छ त है, किचनको काम पनि डल्लै बाँकी छ। यहाँ लगाउनु पर्ने छ बेसन, यहाँ पानी बनाउ खौलाउने, यहाँ डल्लै टाइल्स लगाउनु छ। आमामा, कलर होला, कलर पनि गर्छ होइन, कलर पनि लगाउँछ है। एक भित्ता त कलर लगाउने होला, त्यहाँपछि फेरि टाइल्स। ए, डल्लै छ सीतामा, डल्लै छ। आम्मामा, एउटा बनाउनुको चक्करमा कम त बेसी काम हुँदैन त। बल्ल यहाँ मात्रै छ कलर गरेको। यहाँ फेरि अर्को कलर, यो वाला कलर, यहाँ फेरि कलर। रुमको हालत, घरको हालत खराब। टाउको दुख्छ यस्तो। त्यसै पनि बिमारी मान्छे झन् बिमारी हुन्छ यो सब देखेर। यहाँ हेर है, आज मिस्त्री पनि आएन है। हिजो भनेको थिएन आउनु भनेर?
अब गरेर गएको छ त, आउँदैन।
कति अल्छी लाग्दो मान्छेहरू हौ।
त्यही त भनेको त, झन् त्यस्तो मैले खानासाना बनाएर खुवाएर
मेरो सीता आमाले बेसी खातिरदारी गरेछ, आएन।
त्यही भएर आएन।
कम्ती खातिर गर्नु पर्छ, स्ट्रिक्ट हुनुपर्छ, आउँछ।
अन्त आउँछ, म त्यस्तो छुइनँ।
खाना दिनु, यो गर्ने नि राम्रो गर्यो भने नि आउँदैन। आजकल भलाइको जमानै छैन। छुच्ची पाराले भनेको भए चाहिँ आउँथ्यो होला।
त्यस्तो आउँदैन मलाई।
त्यस्तो आउँदैन।
मलाई आउँदैन।
आज के बनाउनु खाना भनेर सोच्दै थियो है, मिस्त्री आएन। बनाउँदैन, के खान्छ अनि?
भात छ हो, बुढालाई दाल र सब्जी बनाएको छु मैले।
ए, भयो त अनि, सेट भइहाल्यो त्यसो भए। कति बनाउनु अल्छी लाग्छ। यहाँ हेर्नु सीतामाको आमा। यो अर्कै, यो मिक्स आटा है सीतामा, मिक्स आटा। यो जामुनको उयो होला होइन?
धनियाँको उयो के अरे, धुलो।
धनियाँको यो मसला, यो जिरा।
जिरा।
जिरा मसला।
जामुन हो त।
कुन चाहिँ यो? यो जामुन। सीतामाले डल्लै पिसिकन ल्याउनु भएको छ दिदीको घरबाट। हो, सबै हालत पनि यस्तो भइरहेको छ कि त्यो बनिसकेपछि त राख्नु।
खै त।
त्यो बनिनु अब कति लाग्छ? 15 दिन जस्तो लाग्छ होला है?
लाग्दैन।
लाग्दैन?
लाग्दैन, यो त एकै दिनमा कलर सलर सबै गर्छ।
किचन बनिनु हौ।
किचन बनिनु चाहिँ 2-3 दिन लाग्छ।
अझै?
3-4 दिन लाग्छ किचन।
सीतामाको अहिले मिनी किचन चाहिँ यतापट्टि भइरहेछ नि त है। मिनी किचन, सानोबडे किचन, यहाँ मसलाको डब्बाहरू, यहाँ घैला। अब यो घैला कति टाइममा देख्यो सीतामा? मान्छेले हतपत घैला राख्दैन नि आजकल।
उहिलेको पानी कहिले उमालिनु जानु भनेर राखेको।
ठिकै हो है। पहिला हामी यस्तो घैलामा खान्थ्यौँ है, आजकल यो घैला छोडेर कलकै खान्छ। यहाँ पनिर मोमोको लागि धनियाँ पत्ता पनि आमाले काटिसक्नु भयो, यहाँ प्याज पनि काटिसक्यो हो। अनि यहाँ खोर्सानी मैले भिजाएर राखिरहेको छु अचारको लागि। अब अदुवा गर्नु छ।
निस्किन्छ है क्या यस्तो काट्यो भने?
निस्किन्छ खै। अनि यहाँ छ घिउ, अस्तिको घिउ सक्यो, यो नयाँ घिउ किनिदिएको हो। काटिन्छ होला, हालिदिनुहोस् न।
होइन हो।
यस्तो त चुयो यस्तो त काटिन्छ।
आज चाहिँ नानाको घरमा गएर चाहिँ मैले डल्ले खोर्सानी लिएर आएको है। कस्तो टोकेर खानु मन लागेको त्यहाँ देख्दा। आमा यो डल्ले खोर्सानी हुन्छ नि हामी बिग्रिन्छ भन्दो रहेछ नि, के गर्नु पर्दो रहेछ भने चाहिँ डल्ले खोर्सानी डल्लै डल्लै नै फ्रिजको आइसमा राखिदिनु पर्दो रहेछ, अनि आइस बनिन्छ होइन।
त्यस्तै थियो त्यसकोमा।
अँ यो अहिलेको हो आमा, 2 महिना भइसकिसक्यो आइसमा बसेको। त्यस्तो गर्नु पर्दो रहेछ नि, आइस भइरहेको छ अन्त राम्रो हुन्छ। बिस्तारै चलाइराख्नु हुँदैन रहेछ है यो चाहिँ अहिले बुझ्यो हामीले हो, सीतामाको हेरेर। त्यो सानो पारिदिइराख्नु नि, जति चलाउँछ नि त्यति फिज आउँछ अरे नि त।
ए
एउटा वेस्ट गर्नु हुँदैन आमा। यहाँ हेर्नुहोस् यी
हाल्छु नि।
500 रुपियाँ केजी हो भने नि, 500 रुपियाँ केजी भने निस्किनु चाहिँ फेरि अलिकति हुन्छ फेरि नि। त्यसको लागि चाहिँ नि सिसाको बयम हुनुपर्थ्यो हौ राख्नु।
सानो त्यो अस्ति त्यो अचारको बहिनी थियो त।
कुन चाहिँ अचारको बयम?
त्यो के अरे क्या हो उयो गरेको त्यो अचारको हुँदैन त्यहाँ हाल्नु।
के हुन्छ त्यसमा राखिदिउँ न। पिग्रिन्छ। यो पालि चाहिँ हामीले बेसी नखराउने है, अस्ति आमाले झन्डै मारे मलाई बेसी उयो भयो भने।
किन सुकाउँछ यहाँ?
अन्त जति सुकाउँछ त्यति त स्वाद आउँछ त्यसको फ्रेग्रेन्स, बास्ना।
भएको त्यो के अरे त्यो पानी सुकाएको जस्तो के सुकाउनु पर्छ?
ओ my God, ठिक छ त्यस्तो। आज चाहिँ तपाईँको मनमर्जी गर्नु।
होइन, के हुन्छ तलको?
दाल कहाँ हौ? लसुन अदुवाको पेस्ट हौ। अब बिग्रिन्छ भोलि।
सबसे तलको।
यो हो के भने यो होइन, लसुन अदुवा खोर्सानीको पेस्ट हो।
त्यही त।
अघि बनाएको थिएँ नि त, चिकन बनाउँछु भनेको, तर चिकन बनाइनँ मैले हो।
ए, बिग्रिन्छ होला।
अनि यत्तिकै छ, बिग्रिँदैन। अनि घिउ चाहिँ यहाँ यस्तो भइरहेछ, कस्तो मजाले बिग्रिँदैछ हौ यो, तर गन्ध आएको छैन है प्रिया। अनि यहाँ चाहिँ मैले यो गरिदिइराखेको क्या, भुटिदिइराखेको। अनि मुखमा घाउ भएर कस्तो भइरहेछ फेरि मलाई। हेलो, अब चाहिँ हामी बनाउनु थाल्ने। अनि अहिले घिउको प्रोग्रेस यस्तो भइरहेछ। आज चाहिँ हामीले एकदमै नचलाएको है आमा, यतिकै राखिदिएको क्या। अन्त अब मोमो बनाउँदा बनाउँदा यति किमा बाँच्यो होइन, यसमा चाहिँ गिलो रोटी बनाउनु भने चाहिँ कालीले भनेको दामी हुन्छ अरे क्या नि। यति आँटाले हुन्छ कि गिलो रोटी म बनाउँछु, किनभने यो वेस्ट किन गर्नु, पनिर कति धेरै महँगो छ, 70-80 रुपियाँको सिर्फ यति मात्रै पाएको थियो।
हुन्छ।
अनि यहाँ बदामहरू सबै रेडी गरिसकेको छ हो। ए यहाँ पनि पाक्दैछ, अनि यहाँ घिउ आधी कल्चो मात्रै भइरहेको छ। अब गर्नुपर्छ। मेरो घाउ भयो कस्तो भयो?
साइडको कुन चाहिँ त्यो ब्यागहरू त्यस्तै तेरो ब्यागहरू यहाँबाट सिक्युरिटी ब्यागहरू पनि यहीँ घुसाएको त्यस्तो त्यो पुरानो पुरानो ब्यागहरू त्यो मौका थियो त के कुरा
होइन अरे, बाहिरै छ, बाहिरै। अन्त अनि यहीँ जग्गा छ यहीँ हालिरहेको छु।
कहाँ राखेको?
उहाँ त पुरा खाली छ, डङडङ खाली भयो त। जुन चाहिँ ठुलो जग्गा छ नि त्यहाँ त पुरै खाली भयो, डङडङ खाली भयो। किन आधा लुगा मैले यहाँ हालिदिएँ नि त, अन्त यहाँ मात्रै घुसाएर पनि त भएन, यो त भत्किन्छ फेरि छिटो छिटो गऱ्यो भने त लोड हुन्छ यो।
होइन हौ, नक्सलहरू जाने लुगा चाहिँ उता माथि राख्दा भयो नि त।
यहीँ मात्रै खाँदेर पनि काम छैन नि त यहाँ। अनि यहाँबाट आमामा बनाएर पनि काम छैन। चाहिन्छ चाहिन्छ लुगा त यहाँनिर त नयाँ मात्रै मात्रै राखेको।
जति बेसी स्पेस त्यति बेसी हुन्छ प्रब्लम, बरु स्पेस कम्ती छ भने ठिक हुन्छ।
पोका राख्ने कोसिस नगर। त्यसो गरेपछि त यो पनि जान्छ फेरि त्यो।
अरे जस्तो राखेको थियो पहिला त्यस्तै राख्दा भइहाल्यो त। जो जे जे छ त्यहाँ छ त्यहाँ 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 राखिदिनु।
त्यस्तो गर्नु यति आएको छ यहाँ।
त्यो ब्यागहरू त माथि राख्दा हुन्छ त प्रिया।
पुरा खाली छ, किनभने मैले आधा सुटन जति बक्स राख्न हालेँ त पुरा पुरा खाली भयो त्यहाँनिर।
तर त्यो ब्यागहरू त माथि राख्न, माथि त हामी सुतिहाल्छ त।
बाहिर लग्यो अनि पुरानो पुरानो ब्याग हुन्छ नि त्यो चाहिँ माथि लग्यो। के गरेको तपाईँले त राम्रै हो यहाँ के गर्नु बरु यस्तो हो त यहाँ सजाउने राम्रो रहेछ यहाँ। यहाँ लुगा खाने जग्गामा छ नि, यहाँ सामान लुगाहरू मजाको छ नि त यो त, त्यही भएर पो राखेको।
आमा।
हो त उनीहरू सजाउँदा नि यतै हाल्नुपर्छ भने त्यहाँ उयो जाँदा पनि हुन्छ। त्यो यहाँ राखेको कारण नै यहाँ राम्रो रहेछ भनेर राखेको मैले त्यो सिसामा मैले त्यहाँ राख्नु भएन। उनीहरूले डल्लै खाली भयो, किनभने उहाँको त्यहाँको लुगा निस्क्यो, अरू त्यो जो गरम गरम ब्यागहरू के के खाँदैछ नि तर सबै माथि माथि मान्छे अलरेडी माथि मान्छे सबै बिक्री बिक्री त्यो फुटेको टुटेको ब्याग हो त्यो बाहिरै छ, त्यो बाहिर खटानमा पुरा खाली छ त्यहाँ। उनीहरू त यहाँ एउटैमा खाँदै हुन्थ्यो बर्बाद।
घाउ पोलेर मरेँ म।
लिम्बू कस्तो भएछ?
मिठो भएको छ घिउ। जिब्रो पोलेर मरेँ घाउमा।
राम्रो भएछ।
जे पहिला थियो त्यही आफ्नो आफ्नो जग्गामा राख्नु सक्दैनस्?
आफ्नै जग्गामा छ।
त्यो यत्रो ब्याग छ, किन माथि राख्नु सक्दैनस्?
आफ्नै जग्गामा छ।
त्यो थोरै त्यो नयाँ।
आफ्नै जग्गामा छ।
ए भगवान्, देख्नुभयो, योसँग जित्नु सक्दैन। अरे त्यो नयाँ उसमा थियो।
आफ्नै जग्गामा छ भन्दैछु त।
ला, के आफ्नो जग्गामा छ?
जे छ आफ्नै जग्गामा छ।
होइन, के चाहिँ छ?
जसलाई जे हुनुपर्ने।
ए भगवान्, योसँग बोलेर सक्दैन त। सामानहरू माथि पुरा।